44 जना चेली बेचिए है भनेर मैले एउटा सूचना दिएको थिएँ। त्यो सूचना अन्तर्गत चाहे बहिनीहरू आफ्नै तरिकाले आयो या कसैको प्रोसेसले आयो, त्यो हामीले गर्व गर्ने कुरो गर्व गरेर चाहिँ मान मर्यादा भुलेर छाती खोलेर मैले गरेँ भन्ने कुरो चाहिँ धेरैले देखाएका छन् इन्टरनेटको सञ्जालमा। पत्र पत्रिकामा फोटो छापेर मात्रै होइन, पत्र पत्रिकामा न्युज च्यानलमा छाती फुलाएर भयो रे भनेर मात्रै होइन, सबैभन्दा ठुलो फसेको चेलीबेटीहरूलाई उद्धार गर्नुमा छ। र 44 जना चेली जुन फसेको भन्ने हामीले कुरा उठाएका थियौँ, आजको दिनमा प्रत्येकलाई थाहा भएकै छ, इन्टरनेटमा घुमेकै थियो, हरेक फोटो पत्र पत्रिकामा आएकै थियो। आज यो 44 जना चेली चाहिँ नेपाल भित्रिसके है भनेर जानकारी मात्रै गराएको मैले। र अर्को कुरो, यहाँ धेरै अब न्युज च्यानलहरूले पनि खोज्न त खोजिरहेका छन्, युट्युब आफ्नो भ्युवर्स बढाउनलाई खोजिरहेका छन्। युट्युब भ्युवरलाई मात्रै र न्युज च्यानलमा ठोकन दिएर पैसा कमाउने बाटोलाई मात्रै मैले यो च्यालेन्ज गरेको हो। यसरी कसैको फोटो छापेर अब 44 जना चेली फसे रे भनेर मात्रै होइन, त्यो 44 जना चेलीहरू चाहिँ कसरी फसे र उनीहरूलाई कसरी निकाल्न सकिन्छ भन्ने तत्त्व नखोज्नेले त्यसरी समाचार पनि नबनाउन हुन आग्रह गर्दछु। मेन कुरो धेरै ठाउँमा पुगिरहेछ। यदि अहिलेको अब सन्दर्भमा 44 जना चेली त पक्कै आइसके, नेपाल एयरपोर्टमा छु यतिखेर म, 44 जना चेली त आइसके। यदि सक्नुहुन्छ भने हामीलाई साथ दिएर सम्बन्धित उनीहरूलाई पठाउने, उनीहरूलाई बेच्ने मेन पावर र सरकारसँग समन्वयन गरेर उनीहरूले लगाएको लगानी फिर्ता गर्न चाहिँ एकजुट हौँ त सकिन्छ भने। यदि सकिँदैन भने फेसबुक, युट्युब र ठुल्ठुला च्यानलमा छाती ठोकेर चाहिँ लेख लेख्ने र समाचार बनाउने मात्रै काम नगर्नु होला। अब हेर्न बाँकी छ, सरकारसँग समन्वयन गरेर यी 44 जना चेलीहरूको पैसा कसरी निक्लिन्छ होला भन्ने कुरो मात्रै विशेष सन्दर्भ म लिएर आएको छु। दुःख थियो, दुःख पायो, $300 भनेर लिएर गयो, $50 पनि दिएन। त्यहाँपछि आएर खाली हात नेपाल आउनु परेको, 3 महिना पछाडि खाली हात नेपाल आउनु पर्दाखेरिको विडम्बना साह्रै दुःखद हुन्छ। म पैसा कमाउन गएको, म आफ्नो परिवार पाल्न गएको, म बाबुआमा बुढा भएका बाबुआमालाई स्याहार गर्न गएको मान्छे हिजो जस्तो यहाँबाट पैसा तिरेर गएँ त्यस्तै फिर्केर आएको छु, खाली हात आएको छु, मेरो हातमा केही पनि छैन आज। र एकपल्ट सरकारले सुनिदिने हो कि यो वचन, एकपल्ट सरकारले यसलाई भित्री मनदेखि ध्यान आकर्षण गर्ने हो कि भन्ने मात्रै एउटा जनचेतना गर्न गएको। भोलि यिनै चेलीलाई लिएर परराष्ट्र प्रवर्धन बोर्ड, परराष्ट्र मन्त्रालयसम्म एकपल्ट पुग्नेछु, विज्ञप्ति जारी गरेर एउटा पेपर बनाएर, एउटा चिठी बनाएर सरकारले कहाँसम्मको सहायता गर्दो रहेछ हेर्न बाँकी छ। र सम्बन्धित एजेन्टले यसरी बलक हानेर, अभियन्ताहरूको बलक हानेर, स्वयं मलाई बलक हानेर भाग्नु।